स्वागत छ साथीहरू युट्युब जानकारीमा। आज म तपाईहरुलाई गुगल एडसेन्स अकाउन्ट कसरी क्रिएट गर्ने अनि के के कुराहरुमा ध्यान दिने भन्ने कुरामा सिकाउन गइरहेको छु। जहाँ तपाईहरुको च्यानल 1000 सब्स्क्राइबर र 4000 घण्टा पुर्याउनु पर्छ भन्ने छैन। तपाईहरुले 0 सब्स्क्राइबरमा पनि खोल्न सक्नुहुन्छ यो अकाउन्ट। जब तपाईको युट्युबले 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम कम्प्लिट गर्छ तब तपाईको गुगल एडसेन्स मा एक्टिभ मोनिटाइजेसन एक्टिभ हुनेछ, त्यो बेला अप्लाई गर्न सक्नुहुन्छ। सो गुगल एडसेन्स अकाउन्ट के कसरी क्रिएट गर्ने, के कसरी के के कुरामा ध्यान दिने भन्ने बारे आज म सिकाउन गइरहेको छु। म आज तपाईहरुलाई मेरो एउटा अकाउन्ट क्रिएट गरेर देखाइदिनेछु। र सुरु गर्नुभन्दा अगाडि यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न नछुटाउनुहोस्, नभुल्नुहोस्, किनकि म यस्तै युट्युब सम्बन्धी सम्पूर्ण भिडियोहरू तपाईहरुलाई सम्प्रेषण गर्ने कोसिसमा छु। ढिलामा एक हप्ता नत्र केही दिनको अन्तरालमा म तपाईहरुलाई युट्युब सम्बन्धी भिडियोहरू जानकारी दिइराख्नेछु, अपलोड गरिरहनेछु, तपाईहरुलाई भनेर म भिडियो राखिराख्नेछु। तपाई हामी जस्ता युट्युब बिगिनर्सलाई सुरुमा एकदम गाह्रो हुन्छ। सो गाइडेन्सको लागि भए पनि म तपाईहरुलाई भिडियो सम्प्रेषण गरिरहनेछु। सो लागौँ कम्प्युटर स्क्रिनतिर।
स्वागत छ साथीहरू पुनः कम्प्युटरको स्क्रिनमा। यहाँ तपाईहरुलाई युट्युब सम्बन्धी विभिन्न ट्युटोरियलहरू को भिडियो तपाईले देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई स्पेसल्ली गुगल एडसेन्स अकाउन्ट कसरी क्रिएट गर्ने युट्युबबाट, जसबाट हामीले 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम कम्प्लिट गरिसकेपछि मोनिटाइजको लागि इनेबल होस् र जसको लागि हामीले 1000 सब्सक्राइबर र 4000 घण्टा अगाडि नै क्रिएट गर्न सक्छौँ। त्यो के कसरी गर्ने र के के कुराहरू ध्यान दिनुपर्ने छ त्यो कुराहरू म बताउने नै छु। जुन यो च्यानल रहेको छ, आयोग जानकारी भन्ने च्यानल छ, यो च्यानलको गुगल एडसेन्स अकाउन्ट म क्रिएट गर्न गइरहेको छु। सो तपाईको युट्युब स्टुडियो बेटा भर्सन हो भने तपाईले यो यस्तो लेआउट देख्न सक्नुहुन्छ। यहाँ मोनिटाइजेसन भन्ने पेजमा क्लिक गर्नुपर्नेछ युट्युबमा यसरी, अथवा तपाईको स्टुडियो बेटा भर्सन होइन भने म तपाईलाई त्यो पनि सिकाउने छु। त्यसको लागि कस्टमाइज च्यानलमा जानुहोस्। कस्टमाइज च्यानलमा गइसकेपछि त्यहाँ भिडियो म्यानेजरमा जानुहोस्। भिडियो म्यानेजरमा क्लिक गरिसकेपछि तपाईको सामु यस्तो खालको लेआउट आउनेछ। तपाईको क्लासिक भर्सनमा चलाइराख्नु भएको छ भने तपाईको यस्तो लेआउट आउनेछ र यहाँ तपाईले च्यानलमा क्लिक गर्नुपर्नेछ। च्यानलमा क्लिक गरिसकेपछि यहाँ इनेबलमा जानुपर्ने हुन्छ। इनेबल गरिसकेपछि सेम लेआउट तपाईले देख्न सक्नुहुन्छ, हेर्नुहोस्। सो यति गरिसकेपछि यहाँ भनेको छ तपाईलाई मोनिटाइजेसन सम्बन्धी रुल भनेको छ, you can apply for monetization at any time भनेको छ। जहिले पनि तपाईले जुनसुकै टाइममा मोनिटाइजेसन अप्लाई गर्न सक्नुहुन्छ भन्छ। To be review all channel need at least 4000 hours watch hours in the previous 12 months and 1000 subscriber भनेको छ। 4000 घन्टा र 1000 सब्सक्राइबर अघिल्लो 12 महिनाभित्र कम्प्लिट गरिसक्नुपर्नेछ भनेको छ। र this requirement allows us to properly evaluate new channels and help protect the creator community भनेको छ। यसबाट तपाईको च्यानललाई सुरक्षाको लागि सहयोग गर्नेछ क्रिएटर कम्युनिटीको लागि भनेको छ। सो यी कुराहरू तपाईले हेर्न सक्नुहुन्छ। सो सुरुमा मोनिटाइजेसनको लागि अप्लाई गरौँ। त्यसको लागि यहाँ स्टार्टमा क्लिक गरौँ। स्टार्टमा क्लिक गरिसकेपछि यहाँ यी सबै कुराहरूलाई टिक लाउँ। यो भनेको मोनिटाइजेसनको टर्म्स एन्ड कन्डिसन्सहरू हो। सो यो सबै टिक लाएर I एक्सेप्टमा क्लिक गर्नुहोस्। I एक्सेप्टमा क्लिक गरिसकेपछि सो टर्म्स एन्ड कन्डिसन्सहरू एक्सेप्ट भयो भनेर यहाँ तपाईलाई हरियो सिग्नल देखाउनेछ। यो भनेको गुड भनेको हो। सो अब साइन अप फर एडसेन्स भन्छ। सो यहाँ स्टार्टमा फेरि क्लिक गरौँ। क्लिक गरिसकेपछि गुगल एडसेन्समा रिडाइरेक्टेड गर्छ यसको लागि। सो यहाँ नेक्स्ट बटनमा क्लिक गरौँ। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि तपाईँको सामु खुल्नेछ गुगल एडसेन्स र यहाँ तपाईँले आफ्नो जिमेल अकाउन्ट चुज गर्नुपर्नेछ। चुज गरिसकेपछि सो गुगल एडसेन्समा रिडाइरेक्ट गरिसकेपछि यहाँ तपाईँको अकाउन्ट हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको युट्युब च्यानलको अकाउन्ट देख्न सक्नुहुन्छ। यदि तपाईँले अर्को यो च्यानल नभएर अर्को च्यानल युज गर्न सक्नुहुन्छ यहाँबाट क्लिक गरेर। र यति गरिसकेपछि यहाँ तपाईँलाई गुगल एडसेन्स सम्बन्धी सम्पूर्ण जानकारीहरू, टिप्सहरू आफ्नो मेलमा पाउन चाहनुहुन्छ भने यहाँ यस गरिदिनुहोस्। र यसै गरी यहाँ आफ्नो देश यहाँ चुज गर्नुहोस् गुगल एडसेन्स अकाउन्टको लागि। सो मैले चुज गरेँ। चुज गरिसकेपछि यहाँ यस गरिदिनुहोस्, यो सम्झौता पत्र हो। सो यस गरिदिनुहोस् अनि क्रिएट एकाउन्ट भन्नेमा क्लिक गर्नुहोस्। क्रिएट एकाउन्टमा क्लिक गरिसकेपछि तपाईँको पर्सनल डिटेल फिलअप गर्ने पेजमा तपाईँलाई रिडाइरेक्ट गर्छ। यहाँ तपाईँले आफ्नो व्यक्तिगत विवरणहरू दिनुपर्ने हुन्छ। सो अकाउन्ट टाइपमा तपाईँको संस्थागत हो कि व्यक्तिगत हो त्यो यहाँ तपाईँले छान्नुपर्ने हुन्छ। संस्थागत भए बिजनेस लेख्नुहोस्, चुज गर्नुहोस् र व्यक्तिगत हो भने इन्डिभिजुअल नै ठिक छ। र अब यहाँ नेममा चाहिँ तपाईँको च्यानलको नाम होइन, तपाईँको आफ्नो नाम लेख्नुपर्ने हुन्छ। सो यहाँ आफ्नो नाम लेख्नुहोस्। नागरिकतामा अथवा पासवर्डमा जुन नाम छ त्यही नाम यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। सो अब नाम इन्ट्री गरिसकेपछि अब यहाँ एड्रेस लाइन 1 मा लेख्नुहोस्, जहाँ आफ्नो नागरिकता आफ्नो पासपोर्ट अनुसारको ठेगाना यहाँ तपाईँले इनपुट गर्नुपर्ने हुन्छ। जहाँ सुरुमा लेख्नुहोस् जोन, जोन भनेपछि अञ्चल, जोन तपाईँको कुन हो त्यो जोन यहाँ खुलाउनुहोस्। त्यसपछि लगत्तै डिस्ट्रिक्ट, डिस्ट्रिक्ट कुन हो त्यो यहाँ लेख्नुहोस्। अनि त्यस पछाडि भिडिसी हो कि म्युनिसिपालिटी हो कि सब म्युनिसिपालिटी, त्यो तपाईँको नागरिकतामा जे छ त्यही नै लेख्नुपर्नेछ। यहाँ भिडिसी छ, सो भिडिसीको नाम लेख्छु। त्यस पछाडि वार्ड नम्बर कति हो त्यो लेख्नुहोस्। अनि त्यस पछाडि टोलको नाम लेख्नुहोस्। यति लेखिसकेपछि तपाईँको एड्रेस लाइन 1 कम्प्लिट हुन्छ। र एड्रेस लाइन 2 मा चाहिँ तपाईँले जुन अहिले अपडेट भएको छ नयाँ ठेगाना त्यो अपडेट गर्न सक्नुहुन्छ। त्यसको लागि फेरि टाइप गरौँ प्रोभिन्स भनेपछि प्रदेश नम्बर, आफ्नो प्रदेश नम्बर उल्लेख गर्नुहोस्। प्रदेश नम्बर उल्लेख गरिसकेपछि यहाँ डिस्ट्रिक्टको नाम दिनुहोस्। अनि यसै गरी नगरपालिका हो कि महानगरपालिका हो कि उपमहानगरपालिका अथवा गाउँपालिका त्यो यहाँ लेख्नुपर्ने हुन्छ। सो मेरो नगरपालिका हो, सो आफ्नो गाउँपालिका अथवा नगरपालिका जे जुन छ त्यो उल्लेख गरिसके पछाडि वार्ड नम्बर कति हो त्यो उल्लेख गर्नुहोस्। उल्लेख गरिसकेपछि टोलको नाम पनि उल्लेख गर्नुहोस्। यति उल्लेख गरिसके पछाडि सिटी यहाँ लेख्नुपर्ने हुन्छ, आफ्नो सहर। त्यस पछाडि पोस्टल कोड कति हो त्यो यहाँ लेख्नुपर्ने हुन्छ। पोस्टल कोड भनेपछि हुलाक कोड हो। हुलाक कोड टाइप गरिसकेपछि फोन नम्बर कुन हो, फोन नम्बर यहाँ टाइप गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि फेरि चेक गर्नुहोला राम्रोसँग। यति चेक गरिसकेपछि कन्फर्म छ भने सबमिट भन्ने बटनमा क्लिक गर्नुहोस्। सबमिट बटनमा क्लिक गरिसकेपछि यहाँ रिडाइरेक्टिङ टु your host भन्छ। सो यहाँ रिडाइरेक्ट भन्ने बटनमा क्लिक गर्नुहोस्। रिडाइरेक्ट गरिसकेपछि तपाईँको अकाउन्ट क्रिएट हुन्छ। सो यहाँ हेर्नुभयो गुगल एडसेन्स अकाउन्ट क्रिएट भयो। सो यहाँ मोनिटाइजेसनको प्रिफरेन्सको लागि यहाँ स्टार्ट गर्छौँ। यहाँ कस्तो खालको एड हामीले आफ्नो भिडियोमा राख्न सक्छौँ त्यो यहाँ हामीले चुज गर्न सक्छौँ। स्किपेबल भिडियो एड्स, अब स्पोन्सर्ड कार्ड्स, अथवा ओभरले एड्स, कस्तो खालको विज्ञापन तपाईले चाहनुहुन्छ त्यो तपाईले यहाँ छान्न सक्नुहुन्छ। सो मैले यतिकै सेभ गरिदिएँ। सेभ गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सब्सक्राइबर मेरो कम्प्लिट भइसकेको छ, 1003 सब्सक्राइबर र यहाँ 4000 घन्टामा 1420 घन्टा कम्प्लिट भएको छ। सो अझै 2500 घन्टा आवश्यक परेको छ। सो जब यो कम्प्लिट हुन्छ आफै मोनिटाइजेसन अन हुन्छ। सो अब मेलमा चेक गर्न सक्नुहुन्छ, यहाँ आएको छ, हेर्न सक्नुहुन्छ। गुगलको लागि यहाँ युट्युब पेमेन्ट डिटेल्स भनेर हेलो आयोग जानकारी, the AdSense account link to your YouTube channel Ayog Jankari was successfully changed. All future payments will be processed through this new AdSense account भनेको छ। सो एडसेन्स अकाउन्ट आइडीहरू र स्ट्याटस पेन्डिङ भनेको छ। यो पेन्डिङ एप्रुभ तब हुन्छ जब हामीसँग गुगल एडसेन्सको पिन भेरिफाई हुन्छ, तब बल्ल यो एप्रुभड हुन्छ। र यहाँ मेल आएको छ, सो हेर्न सक्नुहुन्छ। सो साथीहरू, यो थियो मोनिटाइजेसनको लागि गुगल एडसेन्स अकाउन्ट क्रिएट कसरी गर्ने भन्ने मैले सिकाएँ। र यसको लागि एउटा मेन कुरा तपाईले जान्नुपर्ने कुरा के छ भनेपछि गुगल एडसेन्स एलिजिबिलिटी गराउनको लागि तपाईले जुन यहाँ एडभान्स सेटिङमा हेर्न सक्नुहुन्छ। सुरुमा गुगल एडसेन्स अकाउन्ट क्रिएट गर्नुको लागि तपाईले यदि यहाँ नेपाल चुज गर्नुभएको छ भने तपाईको गुगल एडसेन्स account create available हुँदैन। सो यहाँ पहिला देश चाहिँ नेपालभन्दा अरू देश चुज गर्नुहोला, त्यस पछाडि बल्ल तपाईको गुगल एडसेन्स अकाउन्ट क्रिएट गर्ने इनेबल हुन्छ। सो यो कुरा एकदम ध्यान दिनुपर्ने कुरा हो, सबै युट्युबर्सले तपाईलाई भन्दैन। सो मैले तपाईलाई यो टिप्स दिएँ। यस बापत कृपया यस च्यानललाई एक सब्सक्राइब दिनुहोस्, भिडियोलाई एक लाइक दिनुहोस् र हुन्छ भने मेरो अघिल्ला भिडियोहरू पनि हेर्न सक्नुहुन्छ तपाईलाई केही टिप्स मिल्ला। सो आजको यस बसाइबाट म यति नै तपाईलाई बताउँदै, यति नै सिकाउँदै नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला।